लोकगायिका रेनुका भट्टराईको चरित्र हत्या प्रयास, फेसबुकमा लेखिन भावुक स्ट्याटस। भगवान रूपी दर्शक, मेरो आमा बुवा अनि आफन्तजनमा नमस्कार। म हजुरहरूको साथ, सपोर्ट अनि हौसलाले गर्दा भर्खर साङ्गीतिक क्षेत्रमा बामे सर्दै गरेकी गायिका रेनुका भट्टराई। यति बेला म आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि बेलायतमा छु। मैले आफ्नो कर्मलाई इमान्दारिताका साथ निभाइरहँदा सायद बेलायतमा पनि तपाईँ भगवान रूपी दर्शक श्रोताहरूले दिएको माया, साथ, सपोर्ट देख्दा जलेर होला। सक्कली आइडीबाट कुनै खोट लगाउने ठाउँ नपाएपछि नक्कली प्रयोग गरेर विगत केही दिनदेखि तल दिएको नम्बरदेखि नेपालमा रहनुभएका मेरा अग्रज दाइ दिदीहरूलाई अनि मेरा साथीहरूलाई मेरो नाम लेखी पढ्न पनि नसक्ने, मेरो चरित्रमा दाग लाग्ने, मेरो इज्जतमा दाग लाग्ने म्यासेजहरू गरेको छ र तल दिएको फेसबुक आइडीदेखि मेरै नाम लेखी विभिन्न कमेन्टहरू गरेको छ, जसमा मेरो गम्भीर ध्यानाकर्षण छ। सायद उसलाई भ्रामक कपोकल्पित कुराहरू लेखेर उसलाई म भर्खर साङ्गीतिक क्षेत्रमा पाइला टेकेर सिक्दै गरेकी अबोध केटीलाई कमजोर बनाएर मलाई सकिदिने सपना देखेको भए उसको दीप सपना मात्र हुनेछ। मलाई एकैछिन तनाव होला, अरू मलाई केही फरक पर्दैन। म आफ्नो कर्मलाई इमान्दारिताका साथ निभाइरहनेछु। आज मलाई सक्न खोज्नेले भोलि अरूलाई पनि यस्ता हरकतहरू नगर्ला भन्न सकिँदैन। त्यसैले हामीहरू अहिले कानुनी उपचारको बाटोमा छौँ। ढिलो चाँडो त्यो मानवरूपी दानवलाई पत्ता लगाएर तपाईँहरू सामु सार्वजनिक गर्ने नै छु, जसले मेरो इज्जतमा, चरित्रमा दाग लगाउन खोज्दैछ। विभिन्न माध्यमबाट हामी उसको खोजीमा छौँ। हजुरहरूलाई पनि त्यस्तै भ्रामक म्यासेजहरू आयो भने नझुक्किनुहोला। त्यो मान्छे पत्ता लाग्दासाथ त्यसलाई सजाय दिन जुनसुकै हद पनि पार गर्न सक्छु। म आफ्नो कर्ममा इमान्दारिताका साथ सधैँ अडिग रहनेछु। शुभ दिन।